नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि तथा साहित्यकार डाक्टर रुपक श्रेष्ठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि प्रवासमा बसेर नेपाली साहित्यको सेवा गरिरहनु भएको छ। यहाँको भर्खरै मात्र चौसुल अनि पोख्तक चाहिँ बजारमा आएको छ। यसकै लागि विशेष गरी यहाँ नेपाल आउनुभयो कि अरू कुनै विशेष कारण थियो कि?
धन्यवाद। अहिले हो मेरो भर्खरै चौसुल यो मुक्तक कृति हो र पोख्तक पनि मुक्तक कृति नै हो। र अहिले यो भ्रमण चाहिँ खास गरी साहित्यिक भ्रमण नै भन्दाखेरि हुन्छ। अहिले मलाई नेपाल मुक्त प्रतिष्ठानबाट कृष्णरत्न चेतन पुरस्कार पनि पाइएको छ, दिनुभएको थियो। त्यसको त्यो पनि मैले लिनुपर्ने र त्यसलाई पनि स्वीकार्नु।
सबै माहौलले चाहिँ यहाँ आउनुभयो।
हजुर।
यहाँ चाहिँ साहित्यका विविध विधा, यहाँले चाहिँ कविता, गीत, गजल, हाइकु विविध विधा लेख्नुहुन्छ, तर पनि विशेष गरी मुक्तकमा चाहिँ यहाँको विशेष योगदान सहित रुचि पनि रहेको छ। यहाँको केही मुक्तकबाट आजको कार्यक्रम अगाडि बढाउँछौँ हामी।
ए हजुर, मुक्तक मात्रै होइन, म अरू अरू विधामा पनि कलम चलाउने त गर्छु, तर अहिले बेलायतमा नेपाली मुक्तकको अलिकति विकास र विस्तार गरौँ भनेर मुक्तकमा अलिकति बढी प्राथमिकता दिइरहेको अवस्था हो। र त्यहाँ डायस्पोरा न भयो, बेलायती नेपाली डायस्पोरा, त्यहाँ बसेर हामी मुक्तकहरू सिर्जना मात्रै होइन कि हरेक साहित्यको हरेक विधालाई हामी प्रमोट गर्न लागिरहेछौँ र त्यसमा पनि मुक्तक विधा अलिकति नयाँ र त्यहाँ पुगी नसकेको अवस्था भएको हुनाले हामीले त्यसमा अलिकति बढी ध्यान दिएका चाहिँ हौँ। मेरो पहिलो मुक्त यही अहिलेको भर्खरै प्रकाशित कृति चौसुलबाट राख्न चाहेँ। यसलाई मैले चौसुललाई चार भागमा विभाजन गरेको छु। प्रणयशूल, समाजशूल, घरदेशशूल र परदेशशूल गरी चारवटा भागमा मैले विभाजित गरेको छु। त्यसमध्येमा म अहिले प्रणयशूलबाट केही मुक्तक राख्ने जमर्को गर्छु। पहिलो मुक्तक, सुन्दरताको सही परिभाषा तिमीलाई देखेपछि नै बुझेको हुँ। सुन्दरताको सही परिभाषा तिमीलाई देखेपछि नै बुझेको हुँ। मायामा शब्द चाहिन्न, मुस्कानले मन रेटेपछि नै बुझेको हुँ। सुन्दरताको परिभाषा तिमीलाई देखेपछि नै बुझेको हुँ। मायामा शब्द चाहिन्न, मुस्कानले मन रेटेपछि नै बुझेको हुँ। आत्ममिलनको अनुभूति शाब्दिक वर्णनमा फिक्का लाग्छन्। आत्ममिलनको अनुभूति शाब्दिक वर्णनमा फिक्का लाग्छन्। अमुक प्रेमको परिभाषा यो तिमीलाई भेटेपछि नै बुझेको हुँ। अमुक प्रेमको परिभाषा यो तिमीलाई भेटेपछि नै बुझेको हुँ। अर्को मुक्तक, लाग्थ्यो प्रेम भनेको बिना शर्त गरिने सो अर्पण रहेछ। दुई थुङ्गा रङ्गीन गुलाबहरूको रुमानी समर्पण रहेछ। लाग्थ्यो प्रेम भनेको बिना शर्त गरिने सो अर्पण रहेछ। दुई थुङ्गा रङ्गीन गुलाबहरूको रुमानी समर्पण रहेछ। तर जसरी हेरौँ म त तिमीमा ईश्वर नै देख्छु। तर जसरी हेरौँ म तिमीमा ईश्वर नै देख्छु। अहो, आत्मासँग आत्माको मिलन त ईश्वरीय दर्पण रहेछ। आत्मासँग आत्माको मिलन त ईश्वरीय दर्पण रहेछ। र तेस्रो मुक्त राखेँ। सगरमाथा शिखर पनि टेकिरहेछु जस्तो, सगरमाथा शिखर पनि टेकिरहेछु जस्तो, महासागर गहिराई पनि भेटिरहेछु जस्तो। सगरमाथा शिखर पनि टेकिरहेछु जस्तो, महासागर गहिराई पनि भेटिरहेछु जस्तो। यस्तो तृप्ति पाइरहेछु तिमी पाएपछि।
वाउ,
यस्तो तृप्ति पाइरहेछु तिमी पाएपछि, यही लोकमा स्वर्ग पनि देखिरहेछु जस्तो। यही लोकमा स्वर्ग पनि देखिरहेछु जस्तो। धन्यवाद।
यही लोकमा स्वर्ग पनि देखिरहेको छु जस्तो। अब स्वर्ग जानुपर्छ राम्रो राम्रो कुरा देख्नलाई भनेर यहाँले चाहिँ
हजुर।
आफ्ना कुराहरू चाहिँ यही लोकमा देख्न पाइन्छ भन्ने साह्रै राम्रो भावमा मुक्तक राख्नुभयो। अब यहाँको प्रवासको बसाइ युकेमा बस्नुहुन्छ अनि त्यहाँ बसेर पनि नेपाली भाषा साहित्यको निरन्तर रूपमा चाहिँ सेवा गरिरहनु भएको छ। यहाँ विदेशमा बसेर साहित्य लेख्नको लागि कतिको सजिलो छ, गाह्रो छ?
अब यो बसाइ एक किसिमले लामै भयो भन्छु र अहिले खासै मलाई विदेश बसाइ स्वदेश बसाइ भन्ने लाग्दैन, त्यो पनि अब स्वदेश नै भइसक्यो।
हजुर,
त्यसकारण आफ्नै देशमा बसेको मलाई अनुभूति हुन्छ र हामी नेपाली साहित्यको लागि केही गरौँ भनेर लागिरहेपछि समय निकाल्न नसक्ने भन्ने त हुँदैन र हाम्रो यहाँको जीवन र त्यहाँको जीवन लगभग उस्तै उस्तै छ।
अनुभूति हुन्छ,
त्यसले गर्दा खासै त्यस्तो अप्ठ्यारो परिस्थिति छैन।
अप्ठ्यारो हुँदैन। अनि यहाँ चाहिँ विदेश भनौँ न, अब युकेमा हुनुहुन्छ, त्यहाँ पुग्दा बेलायतमा पुग्दाखेरि अब पुग्नको लागि चाहिँ कसरी पुग्नुभयो? पढ्नको लागि जानुभयो कि केही विशेष अरू कुनै कारणले जानुभयो कि?
यो आजभन्दा 26 वर्ष अगाडिको कुरा हो। म विद्यार्थी नै भएर त्यहाँ पुगेको हुँ। पढ्ने क्रममा पिएचडी गर्ने कुरा आयो र पिएचडी पनि बेलायतबाटै गरौँ भनेर अङ्ग्रेजी साहित्यमा गर्नु पऱ्यो भने म बेलायत पुगेको हुँ र त्यसपछि अहिलेसम्म उता उतै छु। हुन त म 3 वर्षको लागि भनेर गएको, 3 वर्ष कार्यक्रममा, तर परिस्थितिले बिस्तारै मलाई उतै धकेलिरहेछ अहिलेसम्म।
ए, त्यतातिर सेटल बनायो। त्यहाँ रहेर पनि यहाँले विभिन्न साहित्यिक सामाजिक संस्थाहरूमा एकदमै रहेर साहित्यको सेवा गरिरहनु भएको छ। एउटा हुन त अब नेपालीहरू जहाँ पुगे पनि त्यहाँ एउटा सानो नेपाल पुगेकै हुन्छ, त्यहाँ आफ्नो भाषा संस्कृति होइन त्यहाँ सबै कुराहरू पुर्याइरहनु भएको छ।
हो, हजुर,
विदेशमा बस्ने प्रवासमा बस्ने नेपालीहरूले नि आफ्नो सानो नेपाल त्यहाँ पनि बनाइसक्नु भएको छ।
हो हो हो,
यहाँले अझ विशेष गरी बेलायतमा चाहिँ यहाँले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनि मुक्तक प्रतिष्ठानमा रहेर यहाँले निकै योगदान गर्नुभएको छ।
हजुर।
त्यही योगदान स्वरूप भर्खरै यहाँले मुक्तक प्रतिष्ठानबाट पुरस्कार पनि पाउनुभयो। कस्तो अनुभूत गरिरहनु भएको छ?
अहिले खास गरी यो ग्लोबल भिलेज कन्सेप्ट छ।
हजुर,
हामी एउटा विश्वग्राममा एउटा गाउँमै, गाउँ नै हो यो सिङ्गो पृथ्वी नै एउटा गाउँ हो भन्ने बुझाइ छ मेरो चाहिँ। र कसैलाई पनि त्यस्तो खालको बन्धन नहोस् कि एक ठाउँबाट अर्को ठाउँ जान नसकोस् र हामी स्वतन्त्र जन्मन्छौँ र मान्छे स्वतन्त्र बाँच्न पाउनुपर्छ भन्ने मेरो बुझाइ छ। हो, अब राजनैतिक हिसाबले देशका रेखा सीमारेखाहरू कोरिएका छन् र तिनीहरूलाई एउटा छुट्टै मान्यता दिनुपर्छ, त्यो पनि ठिक छ। तर पनि मान्छेको चाहना अनुसार आफू कहाँ जान चाहन्छ, कहाँ बस्न चाहन्छ र के खालको काम गर्न चाहन्छ, त्यो चाहिँ उसको स्वतन्त्रताभित्र पर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब फेरि यहाँकै किताबतिर फर्केँ म।
हजुर
चौसुल भर्खरै प्रकाशित भएको छ।
हजुर,
भनौँ न मुक्तक चाहिँ यो छोटो मिठो होइन, एउटा सागरमा गागर अटाउने होइन चाहिँ त्यो एउटा विधा भनेर पनि चिनिन्छ होइन।
हो।
त्यसमा चाहिँ यहाँले विशेष गरी मुक्तक रोज्नुको कुनै विशेष कारण छ कि?
मुक्तक मलाई पहिलेदेखि नै मनपर्ने विधा हो यो। मैले 2045 सालदेखि नै मुक्तक लेख्ने गर्थेँ र सुनाउने गर्थेँ। तर जब नेपाल मुक्त प्रतिष्ठानको स्थापना भयो 2070मा र त्योभन्दा अगाडि नै पोखरामा मुक्त मञ्च पोखराले काम गरेको थियो मुक्तको बारेमा। पोखरामा त 2035 सालमै पनि टिकट मुक्त कार्यक्रम भएको थियो र त्यतिखेर त म सानै थिएँ, म मुक्त सुनाउन त पाइनँ। तर पछि जुन पोखराको माहौल छ त्यसले पनि मलाई मुक्तक लेख्ने बनायो होला। र मुक्तक छोटोमा धेरै कुरा समेट्न सकिन्छ र अहिलेको समाज सामाजिक परिवेशमा पनि मुक्तक एकदमै सुहाउँदो छ। त्यसको तीव्रता र त्यसको स्वाद र त्यसले दिने तृप्ति अरू साहित्यको विधाहरूले दिने तृप्तिभन्दा फरक हुन्छ। त्यसले गर्दा पनि मलाई यसको मिठासले छोएको होला र मुक्तक मलाई मनपर्ने विधा मध्येको पर्छ।
अनि यस्तो पनि होला होइन, अब यहाँले भने जस्तै अहिलेको समाजमा चाहिँ मान्छेलाई लामो लामो कुराहरू पढेर बस्ने फुर्सद पनि छैन।
अब मुक्तक त छोटोमा पनि धेरै अब एउटा कथाको भावै एउटा मुक्तकमा अटाइन्छ, त्यसले गर्दाखेरि पनि त्यो छिटो मिठो भएर पनि त्यसलाई रुचाइएको होला भन्ने यहाँको भावसँगै मैले अर्को भाव गावेँ।
हो, हजुर
यहाँले चाहिँ अब चौसुलको अब यहाँको शीर्षकबाट सुरु गरौँ।
हजुर
चौसुल भन्ने शीर्षक चाहिँ कसरी जुर्यो? यहाँले त्यो चौसुल होइन, एउटा ब्रह्माजीको त्रिशूल भने जस्तै शिवको त्रिशूल होइन, उहाँको त्रिशूल हुन्छ, यहाँको चाहिँ चौसुल भयो।
हजुर।
रुपेशजीको चाहिँ चौसुल चाहिँ कसरी आयो, के हो, त्यसको बारेमा केही बताइदिनुहोस् न।
चौसुल यो मैले आफैले निर्माण गरेको शब्द हो। यो आजभन्दा अगाडि चौसुल भनेर प्रयोग गरिएको पाइँदैन होला, त्यसकारण यो अलि पाठकलाई नयाँ लागेको हुनसक्छ सुन्दाखेरि।
छैन। हजुर।
हो, हाम्रो पूर्वीय दर्शनअनुसार महादेवको त्रिशूल चाहिँ सत्व रज र तमको प्रतीक हो। त्यस्तै भूत भविष्य र वर्तमानको त्यो पनि प्रतीक हो। र त्यो सत्व रज तम भन्ने बित्तिकै हामी भगवान् शिवलाई सम्झन्छौँ, आदि पुरुषलाई। र त्यस्तै गरी हामी मुक्तकारको प्रतीक भनेको चाहिँ चौसुल हो। चौसुल किन भन्यो भने त महादेवको जसरी त्रिशूलमा तिनवटा शूलहरू थिए भने मुक्तकारहरूको मुक्तकमा चारवटा शूल हुने गर्छन्, चार हरफको।
हुने चार हरफ हुने।
र त्यो चार हरफ नै हाम्रो चौसुल हो र हाम्रो हतियार पनि हो, हाम्रो प्रतिनिधित्व गर्ने एउटा प्रतीक पनि हो, रूपक पनि हो र एउटा बिम्ब पनि हो। त्यसकारण मैले यो मुक्तक सङ्ग्रहलाई मैले चौसुल नामाकरण गरेको हुँ।
अनि यहाँले आफ्नो कृतिमा चारवटा सुल छुट्टा छुट्टै पनि लेख्नु भएको छ, प्रणय सुल होइन, अनि त्यसपछि प्रवास सुल, घरदेश सुल गरेर चारवटा सुल, त्यसको पनि केही व्याख्या गरिदिनुहोस् न।
हजुर हजुर हजुर। यसको सङ्ग्रहको नाम मैले चौसुल नामाकरण गरिसकेपछि यसो सोचेँ, अब मुक्तक यसमा त रसको कुरा गर्ने त अब नवरसमा छ होला होइन, मुक्तकहरू छन्। कुनै पनि विधालाई विषयलाई समेटेपछि त्यसको र भावनालाई समेटेपछि त्यसमा रस त आइ नै हाल्छ। र यसमा मैले विषयहरू छान्दाखेरि प्राय मैले केमा लेखेको रहेछु भने प्रणयमा लेखेको छु, जुन हरेक व्यक्ति, हरेक वनस्पति, हरेक सृजनाको त्यो सृजनाको सूत्र हो त्यो, होइन। संसार त्यसैमा चलेको छ, बिना सृजना संसार चल्दैन। र त्यसकारण त्यो प्रणय शूल भनेर राखेँ मैले केही मुक्तकहरूलाई। त्यसपछि मैले समाज कसरी चल्दैछ त हाम्रो समाज भन्ने बारेमा समाजलाई मैले जसरी देखेँ त्यो जुन मुक्त राखेको छु त्यो खण्डलाई मैले समाज शूलको नाम दिएँ। र हामी अब यो राजनीतिक हिसाबले, भौगोलिक हिसाबले विदेशमा बसेको हुनाले र हामी जन्मेको देश, पैतृक देशलाई मैले घर देश भनेर राखेँ। र त्यस्तै गरी हामी विदेशमा बसेर कस्तो अनुभूति गर्छौँ त भन्ने कुरालाई मैले परदेश शूलमा राखेको छु। र शूल भन्नाले यहाँ घोच्ने दुःख दिने मात्रै होइन कि यो ब्यालेन्स पनि हो, एक किसिमको सन्तुलन पनि हो। त्यसैले त्यही कुनै शूलले दुःख पनि दिन्छ, कुनै शूलले चाहिँ सुख पनि दिन्छ, होइन। कुनै भेट सुखद पनि हुन्छ, कुनै भेट दुःखद पनि हुनसक्छ भने त्यस्तै विदाई सुखद पनि हुन्छ, होइन, छुट्नु पनि फेरि सुखद पनि हुनसक्छ। र हरेक वस्तु र हरेक कुरा हामी जे देख्छौँ त्यो चाहिँ दुःख सुखको शूलहरू हुन्। र त्यसकारण मैले यिनीहरूलाई यो चारवटा शूलमा बुनेको हुँ र यो मुक्तको पनि प्रतिनिधित्व गर्छ भनेर त्यसरी राखेको हुँ।
चारवटा सुलमा विभाजन गर्नुभयो, चारवटा ठ्याक्क ठ्याक्क।
हजुर।
एउटा हुन त अब पहिला पहिला बनाएका पूर्वजहरूले बनाएका, अग्रजहरूले बनाएका हाम्रा सिद्धान्तहरूलाई हामीले पछिल्लो पुस्ताले परिमार्जन पनि गर्दै जानुपर्छ। यहाँले चौसुल भनेर एउटा मुक्तकको एउटा जुन किसिमको एउटा परिभाषा गर्नुभयो, त्यो पनि एउटा नयाँ एउटा अब आउने पिँढीलाई यसरी पनि लेख्न सकिँदो रहेछ, यसरी बुझ्न सकिँदो रहेछ भन्ने कुरा एउटा बुझाइ पनि भयो यहाँको कारणले गर्दाखेरि।
हजुर हजुर
यहाँले पोख्तक पनि भर्खरै यहाँले चाहिँ विमोचन गर्नुभयो, बजारमा आएको छ।
हजुर
पोख्तकमा भनौँ न अब एउटा पोखरामा लेखेका मुक्तकहरू भएर पोख्तक राख्नु भएको होला सायद होइन।
हो।
अनि त्यसमा त्यो नेपाली भाषालाई अङ्ग्रेजी भाषामा रूपान्तरण गर्दाखेरि त्यसको भावहरू खजमजिने अथवा त्यसको भावहरू यताउता पर्ने कतिको अप्ठ्यारो भयो?
पोखरा मैले 2070मा प्रकाशन गरेको, सरी पोख्तक, पोखरा विशेष मुक्तक कृति हो। त्यो मैले 2070मा मुक्तक मञ्च पोखराबाट विमोचन गरेको थिएँ, प्रकाशन र विमोचन। र अहिले गएको 10 वर्ष अझ मुक्तमै लागि, अहिले 12औँ वर्ष भयो त्यो प्रकाशन भएको पनि।
अनि मुक्तकलाई बेलायती नेपाली डायस्पोरामा त परिचय गराइयो हैन, त्यहाँ नेपाल मुक्त प्रतिष्ठानको शाखा पनि खोलिएछ, त्यहाँ धेरै मुक्तकारहरूले मुक्तक लेख्दै हुनुहुन्छ। अहिले 50 भन्दा बढी मुक्तकार हुनुहुन्छ त्यहाँ, लगातार लेख्ने मुक्तकारहरूमा। र नेपाली साहित्यलाई विश्व साहित्यमा कसरी पुर्याउने त भन्ने हाम्रो चिन्तन हो अहिलेको। त्यसमा हामीले खास गरी कि त अङ्ग्रेजी भाषामै लेखिनु पर्यो नेपाली साहित्यलाई, होइन भने नेपाली साहित्यमा लेखिएका रचनाहरूलाई हामीले फेरि ट्रान्सलेसन गर्न सक्नु पर्यो। र अहिले मैले ट्रान्सलेसन गर्ने क्रममा मुक्तक कृति नै छाने। त्यो किन भन्दा मुक्तक त्यस कृतिमा खास गरी मैले पोखरा विशेष बनाएको छु र पोखरामा पाइने र पोखरामा भएका हरेक कुराहरूलाई मैले हरेक तरिकाबाट विश्लेषण गर्न खोजेको छु। जस्तै त्यहाँको प्रकृति, त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको जनजीवन हैन, आजको पोखरा कसरी पोखरा बन्यो, पोखरालाई सम्झनु पर्ने कारण के के हो, त्यो सबै मैले जोड्न खोजेको छु। र पोखराको एउटा समग्र रूप हो मुक्तक सङ्ग्रह पोख्तक चाहिँ। त्यसरी पोखरा विशेष भएको हुनाले मैले त्यो पोखराको बारेमा मुक्तक भएको हुनाले पोख्तक मैले अर्को त्यो पनि एउटा नयाँ शब्द बनाउने दुष्प्रयास पनि हो त्यो मेरो, पोख्तक बनाएको। र त्यसलाई नै मैले किन रोजेँ त ट्रान्सलेसनलाई भने यो विभिन्न विविधता छ त्यसमा र नेपालीपन छ भने पोखरेलीपन पनि त्यसमा छुट्टै छ। गएर पोखरा र नेपाललाई मैले जोड्न सक्ने भएको हुनाले विदेशमा विश्व साहित्यमा मैले चिनाउन सक्ने भएँ नेपाललाई, त्यसमा म त्यो विषय छानेको हुँ। र त्यसले गर्दा कमसेकम दुईवटा कुरा हुनसक्छ। एउटा त हाम्रो नेपाली साहित्य विश्व साहित्यमा जोड्ने एउटा पुलको काम गर्न सक्छ, एउटा सेतु बन्छ त्यो भने विश्वका अङ्ग्रेजी भाषी स्रष्टाहरूले नेपाल र पोखरा बारेमा बुझ्न सक्नेछन् र पर्यटनमा केही सेवा गर्न सक्नेछ भन्ने मेरो दुईवटा मात्र उद्देश्य हो त्यो।
बुझ्न सक्नेछ। त्यसले गर्दाखेरि यहाँले चाहिँ त्यो अनुवाद गर्नुभयो।
हजुर हजुर, त्यो अनुवाद गरेँ।
पक्कै पनि अनुवाद नगरिकन चाहिँ विश्व साहित्यमा विश्व स्तरमा पुर्याउन सकिँदैन होइन। अहिले चाहिँ अब डायस्पोरा भन्ने बित्तिकै त्यहाँ बसेर लेखेका के अरे किताबहरू, अब त्यहाँबाट आएका कृतिहरू, त्यहाँ हुँदाखेरि को मान्छेहरूले लेखेका परदेशीका पीडाहरू मात्रै लेखिन्छन् भन्ने पनि कतिपय आरोपहरू आउँछ होइन। अहिले चाहिँ अब विश्व साहित्यमा पुर्याउने काम चाहिँ यहाँबाट सुरुवात भएको छ।
हजुर
प्रत्येक कृतिहरू र उत्कृष्ट कृतिहरूलाई चाहिँ अनुवाद हुनुपर्छ भन्ने मान्यता के छ यहाँको पनि?
हो, अवश्य।
यहाँ चाहिँ ब्रिटिस सेक्सपियर एसोसिएसनसँग पनि आबद्ध हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
अनि सेक्सपियरका सनेट र नेपाली गजल वा मुक्तक बीच तपाईँले के कस्तो भिन्नता पाउनुभयो?
यो रोचक कुरा हो यो। हामीले नेपालमा मुक्तक चाहिँ यसो हेर्दा पुरानो साहित्य विधा जस्तो पनि लाग्छ होइन। कतिपय समीक्षकहरूले यो त हाम्रो पुराणमा पनि छ भन्ने कुराहरू पनि उठ्छ
हजुर।
र कतिले होइन 2010मा जब भीमदर्शन रोकाको 5वटा मुक्तकहरू प्रकाशन आयो, त्यसपछि 4 हरफे मुक्तकको सुरुवात भयो, त्यही नै हाम्रो मुक्तकको सुरुवात हो भन्ने मान्यता पनि छ। भने चीनमा त चौथो शताब्दीमा मुक्तक लेख्ने गरिन्थ्यो र त्यसलाई मुक्तक होइन, उनीहरूको भाषामा त अब अर्कै भनिन्थ्यो, अहिले अङ्ग्रेजीमा क्वाट्रेन नै भनिन्छ होइन। उनीहरूको लेख्ने तरिका अलिकति फरक छ, उनीहरूको त चित्र बनाइन्छ होइन, चित्रमा उहाँहरूले चाहिँ 4 हरफमा 5-5वटा चित्र बनाइन्थ्यो, हाम्रो लागि चित्र नै हो त्यो। भने ग्रिसेली भाषामा पनि छ त्यो, त्यस्तै गरी अङ्ग्रेजी भाषामा छ, फ्रान्समा, जर्मनीमा, सबै भाषामा लेखिँदो रहेछ र तिनीहरूले क्वाट्रेन भनेर चिन्छन्। त्यस्तै इटलीमा लेखिने पेट्रार्कन सनेट र बेलायतमा लेखिने सेक्सपियरको सेक्सपियरियन सनेटहरू चाहिँ सनेटमा आउँछन्, तिनीहरू 14 हरफे कविताहरू हुन्। 14 हरफे कवितामा उहाँहरू के गर्नुहुँदो रहेछ भने पहिलो स्ट्यान्जामा 8 हरफको दुईवटा क्वाट्रेन हुन्छ र दोस्रो स्ट्यान्जामा चाहिँ एउटा क्वाट्रेन र 2 हरफ हुन्छ र त्यो सँगै तिनवटा क्वाट्रेन र 2 हरफ जोडिएर बल्ल एउटा सनेट बन्छ। गर्दाखेरि तिनवटा क्वाट्रेन पनि चाहियो, 2 हरफ पनि चाहियो एउटा मुक्त एउटा सनेट बन्नको लागि, पूर्ण क्वाट्रेन चाहिँ बन्ने त्यो। भने हाम्रो चाहिँ सिर्फ 4 हरफले एउटा मुक्तक तयार बन्छ समग्र रूपमा हुन्छ त्यसको। त्यस्तै यो फारसी कविहरूले पनि त्यसरी नै चार हकमा लेख्ने त्यो रुबाई भनेर उहाँहरू, र त्यो रुबाई 1859मा बेलायतका एडवर्ड फिजरेलले क्वाट्रेन अफ ओमर खैयाम भनेर ट्रान्सलेट गर्नुभएको थियो, आजभन्दा 170 वर्ष अगाडि।
बाफ्रे,
त्यसपछि त्यो क्वाट्रेन चाहिँ निकै प्रचलित पनि भयो, त्यहाँ प्रख्यात भयो, तर पछि बिस्तारै लेख्न छोड्यो किन उहाँहरूको लेख्ने तरिका फरक थियो। सनेटमा मात्रै होइन, उहाँहरूले ब्यालेमा पनि मुक्तक लेख्ने गर्छ। त्यस्तै गरी अरू इलेजीहरूमा जुन कसैको निधन भयो भने उहाँहरूको सम्झना स्वरूप पनि लेख्ने गरिन्छ। त्यहाँ जति पनि क्वाट्रेनहरू अटाउने गर्छ र एउटा किताब एउटा कविता बन्छ भने हाम्रो चाहिँ एउटा चार हरफे कविता नै सम्पूर्ण रूप हो भने रुबाईभन्दा अलिकति फरक तरिकाले हामी पूर्ण रूपमा मिटरमा नलेखिकन, छन्दमा नलेखिकन हामी आफ्नो स्वनिर्मित छन्द बनाउन पनि सक्छौँ यसमा। र यो अलिकति काव्यात्मक बनाउँदै जाँदाखेरि तुकको प्रयोग गर्दाखेरि गेय प्रधान जस्तो पनि देखिन्छ, तर वास्तवमा यो मुक्तक, नेपाली मुक्तक चाहिँ वाचनको लागि अझ मलाई मन पर्दछ। त्यसकारण हो यसको अलङ्कारहरूले गर्दाखेरि गेय जस्तो पनि देखिन्छ, उत्कृष्ट देखिन्छ होइन, भाकामा जान्छ, लय गति यति यसको मिलेको हुनसक्छ, त्यसले गर्दा यसमा एक किसिमको मिठास छ।
वाचनको लागि चाहिँ तपाईँलाई उत्कृष्ट लाग्छ।
र त्यो अघि भन्नुभएको थियो सिन्धुमा बिन्दुमा सिन्धु हटाउने होइन, त्यस्तै यो गागरमा सागर हटाउने पनि भन्छ।
सिन्धु हटाउने, हजुर,
र यो एक किसिमले हामी अझै भनौँ जस्तो फुलको थुङ्गामा पातमा एउटा पत्रमा एउटा शीतको थोपा हुन्छ नि, त्यो शीतको थोपा कहाँबाट हुन्छ? हाम्रो सागरबाट, यो पुरा ब्रह्माण्डको पानीबाट गएर माथिबाट फेरि होइन जम्मा भएर त्यो निष्कर्ष नै तल झरेको हुन्छ।
जम्मा भएर बसेर, हजुर,
त्यसरी मुक्तक एउटा सार संक्षेप हो, एउटा झिल्कामा त्यसले धेरै कुरा दिन सक्नुपर्छ र एकचोटि मुटु हल्लाउन सक्नुपर्छ र त्यस्तो मुक्तकोमा त्यो खुबी पनि हुन्छ।
कति राम्रो हुन्छ। यहाँले आफ्नो काव्यात्मक भनौँ न रचनाहरूमा, मुक्तकहरूमा पूर्वीय र पाश्चात्य दर्शनलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ प्रस्तुत गर्नुभएको छ।
हजुर।
त्यो पूर्वीय र पाश्चात्य दर्शनले यहाँलाई चाहिँ लेख्दाखेरि तपाईँले सोचेर लेख्नुभयो कि त्यो लेख्दा लेख्दै आफै त्यो दर्शन आयो त्यसमा?
ए अनि म दर्शनकै विद्यार्थी हुँ होइन, पिएचडी गरेको, अब फिलोसफी भने दर्शन भइहाल्यो।
हजुर हजुर
त्यसमा हामी पूर्वीय दर्शनमै हुर्क्यौँ होइन, हाम्रो संस्कारहरू पूर्वीय दर्शनमा भइहाल्यो र त्यहाँ गएर पनि हामी पूर्वीय दर्शनलाई बचाउन खोज्छौँ र त्यसैमा हामी जिउन खोज्छौँ। हाम्रो अक्सिजन भनेको त्यही नै हो, त्यसैमा बाँच्छौँ हामी र हाम्रो प्रचलन उता पनि लान खोज्छौँ हामी। त अघि तपाईँले भन्नुभयो सानो नेपाल बनेको छ भनेर, हो हामी नेपाललाई अझ बढाउँदैछौँ हाम्रो नेपालको सिमाना।
हजुर,
र म अङ्ग्रेजी साहित्यको विद्यार्थी भएको हुनाले फेरि मैले पाश्चात्य दर्शन मैले पढ्नै पर्छ, जान्नै पर्छ, नत्र त्यो पाश्चात्य साहित्य बुझ्न सकिँदैन होइन। त्यहाँको जनजीवन, त्यहाँको साहित्य त्यो बुझ्नै पर्छ मैले। र मलाई चाहिँ अझै दर्शन मनपर्ने म के गर्छु भने पूर्वीय साहित्य दर्शन र यो पश्चिमी दर्शनलाई म दाँजेर हेर्ने गर्छु। त्यसले गर्दा पनि मैले मेरो लेखहरूमा अलिकति त्यो कुराहरू झल्किन्छ होला।
दार्शनिक कुराहरू बढी आउँछ। यहाँ चाहिँ यहाँको गीती एल्बम, रूपक र कविता सङ्ग्रहहरू, मुक्तक सङ्ग्रहहरूमा एक प्रकारको दार्शनिक गहिराई भेटिन्छ।
हजुर।
पिएचडी स्कलरको प्राज्ञिक सोधखोज र एउटा कविको कोमल भावनाबीच कसरी सन्तुलन मिलाउनु हुन्छ यहाँले?
अब कवि कोमल मात्र होइन, कहिलेकाहीँ कठोर पनि हुन्छ है। त्यो कठोरभन्दा कठोर पनि हुनुपर्ने हुन्छ, किन हामी कविहरू हामी द्रष्टा हौँ, यो वर्तमानको द्रष्टा मात्र होइन, हामी भविष्यको द्रष्टा पनि हौँ। यो कारणले यस्तो हुनसक्छ है भने हामीलाई पहिल्यै त्यो पीडा अनुभूति हुन्छ, या कहिले कहिले पीडा पहिले नै खुसीको अनुभूति हुन्छ। अब यो पाउँदैछ है संसारले, आफूले मात्र होइन संसारले यो पाउँदैछ है, हामीलाई त्यो खुसीको अनुभूति पनि हुन्छ। दर्शनमा त्यो दृष्टि नै हो, त्यो दृष्टि भएको हुनाले त्यो दर्शन हुने हो। त्यसमा तारतम्य त आफै आउँछ, किन हरेक कुरा इतिहास दोहोरिँदै जान्छ र दर्शनले पनि त्यही अनुसार काम गर्दै जान्छ।
आफै आउँछ।
यहाँ चाहिँ प्रवासमा बसिरहनु भएको र साहित्यको सेवा, साहित्यको प्रवर्धन गरिरहनु भएको भएर यहाँलाई एउटा अर्को सोध्नु मन लागेको कुरा चाहिँ, यहाँहरू चाहिँ अब पहिलो पुस्ता हुनुभयो, नेपालमा जन्मिएर विदेश जानुभयो, यहाँले नेपालको माटो, नेपालको अब माया, त्यो सबै कुराहरू आफ्नो किसिमको छँदैछ।
हजुर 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 हजुर।
तर दोस्रो पुस्तालाई यो साहित्यको बारेमा, नेपाली साहित्यको बारेमा बुझाउनको लागि चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ?
त्यहाँ यो जटिल समस्या पनि हो।
हजुर
अहिले हामी पहिलो पुस्ता नै हो त्यहाँ विदेशी डायस्पोरामा, खास गरी यो पाश्चात्य मुलुकहरूमा।
हजुर,
अहिले हाम्रो डायस्पोरा भनेको दुई दशक मात्रै भयो भन्दा पनि हुन्छ। त्योभन्दा अगाडि पनि हाम्रो नेपालीको त्यहाँ उपस्थिति थियो, तर डायस्पोरा कहिले बन्दो रहेछ भने म डायस्पोरामा पनि अलिकति विशेष रुचि दिन्छु। डायस्पोरा बन्नको लागि कुनै पनि देशको व्यक्तिहरू गएर त्यहाँ बसेर मात्रै डायस्पोरा बन्दैन रहेछ।
बन्दैन। हजुर,
डायस्पोरा बन्नको लागि ती व्यक्तिहरूले आफ्नो देशको संस्कार, भाषा लगेर त्यो देशमा जगेर्ना गर्न सक्यो भने र त्यो आफूले त्यहाँको अनुभूतिहरूलाई पनि प्रतिनिधित्व हुने गरिकन बोल्न सक्यो भने, बाहिर ल्याउन सक्यो भने बल्ल त्यो डायस्पोरा बन्दो रहेछ है। त्यसकारण डायस्पोरा भनेको एउटा जिउँदो जाग्दो समाज हो। समाज मात्रै होइन कि कुनै पनि देशको व्यक्तिहरू गएर त्यहाँ अर्को देशमा गएर समाज बनाएर त्यो जिउँदो जाग्दो भयो भने, त्यो विश्व सामु आउन सक्यो भने बल्ल त्यो डायस्पोरा बन्छ। त्यसकारण बेलायतमा 1960को दशकदेखि नेपालीहरूको बसोबास चलिआएको छ, तर पनि 2000 पछि मात्र नेपाली डायस्पोरा बन्न सकेको हामी अनुभूति गर्छौँ त्यहाँ।
बन्न सर। अब धेरै कुरा छ यहाँ चाहिँ एउटा विद्वत व्यक्तिसँग धेरै कुराहरू छन् भन्नलाई, तर समय हामीसँग थोरै छ।
हजुर
त्यसैले मैले अब यहाँलाई केही कुराहरू चाहिँ यहाँको विचार चाहिँ थोरै थोरै छोटो शब्दमा एक लाइनमा यहाँले आफ्नो विचारहरू राखिदिनुहुन्छ, त्यसपछि हामी यहाँको सृजना सुन्छौँ।
हजुर हजुर।
यहाँको विचारमा मुक्तक के हो?
मुक्तक मेरो लागि चाहिँ त मेरो ढुकढुकी हो है।
कस्तो राम्रो।
म मेरो ढुकढुकी हो त्यो, अब त्योभन्दा अरू खासै भन्नु छैन। ढुकढुकीमा पनि चारवटै अक्षर होला।
जीवन के रहेछ?
जीवन एउटा यो जसरी लिए पनि हुन्छ, यसलाई मिराकलको रूपमा लिए पनि हुन्छ है। म मिराकलको रूपमा लिने गर्छु। हरेक कुरा, हरेक पटक हरेक कुरा एक किसिमको नयाँ सन्देश लिएर आएको हुन्छ, अचानक भइहाल्छ। आज तपाईँसँग भेट्ने काम पनि मैले आजभन्दा एक हप्ता अगाडि सोचेको थिइनँ, यो एउटा मिराकल नै हो होइन।
मिराकल। पूर्वीय दर्शन के रहेछ?
पूर्वीय दर्शन एउटा जीवन जिउने क्रम हो, यो महान विज्ञान हो।
पाश्चात्य दर्शन के रहेछ?
पाश्चात्य दर्शन पनि एउटा पुरानो दर्शन हो र हामी त्यही हाँगाबाट हाम्रै हाँगाबाट उनीहरू त्यो छुटेको हो भनौँ या त्यो हाँगाबाट हामी छुटेका हौँ र हाम्रो समग्रमा एउटै हो।
उनीहरू त्यसै हामी जोडिएका छौँ, एउटै हो। यहाँको बाल्यकाललाई सम्झनु पर्दा
बाल्यकाल एउटा मिठो अनुभूति हो त्यो।
अनि यहाँलाई सबैभन्दा मन परेको कुनै यहाँले पढेको किताब सम्झिन मन लाग्यो भने?
त्यस्तो त धेरै छ है, एउटा मात्रै नभनौँ, धेरै पुस्तकहरू छ।
धेरै नै छ होइन?
हजुर।
अनि साहित्य, कला र जीवनको अन्तर सम्बन्धलाई कसरी हेर्नुहुन्छ?
साहित्य र कला नै जीवन हो। साहित्य र कला बिना जीवन सम्भव छैन।
अब चाहिँ एउटा प्रश्न के सोध्छु भने यहाँलाई, अबको पुस्ताहरू प्रवासमा बसेर जो चाहिँ साहित्य लेखिरहेछन् उनीहरू चाहिँ अझै धेरै चाहिँ पलायनका मुडमा पनि छन् होइन?
हजुर।
एउटा स्रष्टा र सङ्गठनकर्ताको हिसाबले नयाँ पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
यसो हो, नयाँ पुस्ताहरू पनि आफ्नो अस्तित्व नबिर्सुन्, आफ्नो जरा नबिर्सुन् भन्न चाहन्छु। उनीहरू बिर्सँदैनन् पनि, जति नै पुस्ता बसे पनि। हामी त्यहाँ जति नै पुस्ता बसे पनि हामी नेपाली नै हुन्छौँ है। जस्तो बर्मामा अझै पनि हाम्रा धेरै पुस्ताहरू छन्, धेरै अगाडिदेखिको। मेरै केही परिवारहरू त्यहाँ छन्, उनीहरू नेपाली नै भन्छन्, नेपाली नै बोल्छन् होइन, र नेपाली संस्कार नै मा बाँचिरहेका छन्।
यहाँको समय र विचारका लागि हार्दिक धन्यवाद। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।